बीज एजुकेसनले युके अध्ययनका लागि जान भिजा लागेका विद्यार्थीहरूलाई लक्षित गरी प्री डिपार्चर सेसनको आयोजना गरेको छ। प्री डिपार्चर सेसनमा विशेष गरी यात्रामा ध्यान दिनुपर्ने कुराहरू, बोक्न हुने कुरा, बोक्नु नहुने कुरा र युके गइसकेपछि युनिभर्सिटी टिमसँग सम्पर्क र आफ्नो युकेका युनिभर्सिटी प्रतिनिधिसँग सम्पर्क राख्ने विषयमा जानकारी गराइएको थियो।
एभ्रिवान, आज चाहिँ हाम्रो बीज एजुकेसन गट्टाघर हेड अफिसमा चाहिँ प्री डिपार्चर सेसन हामीले राखेको थियौँ। त्यसमा चाहिँ डिफ्रेन्ट स्टुडेन्ट्सहरू who are planning to study in the UK है, उहाँहरूको लागि स्पेसली थियो भने चाहिँ जसले चाहिँ पढ्ने प्लान गर्नुभएको छ उहाँहरूको लागि पनि थियो। र यसमा चाहिँ स्टुडेन्ट्सहरूको इन्टरेक्सनहरू पनि थियो र धेरै स्टुडेन्ट्सहरूसँग मैले कुरा गरेर हामीले चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ बाहिर पढ्न जानु अगाडि भनेर चाहिँ हामीले गरेको थियौँ। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ। जसरी हामीले कलेजमा, युनिभर्सिटीहरूमा हामीले चाहिँ ओरिएन्टेसन क्लासेसहरू गरेको जसरी नै। सो यसमा चाहिँ मैले स्टुडेन्ट्सहरूलाई के भने भने चाहिँ यहाँबाट जाँदा चाहिँ हामीले कुन कुन डकुमेन्ट्सहरू लिएर जान्छौँ होइन, युके पुगेर चाहिँ हामीले इमिग्रेसनसँग कस्तो कस्तो क्वेसन्सहरू हामीले फेस गर्छौँ होइन, उडेर जाँदाखेरि, प्लेनमा जाँदाखेरि चाहिँ हामीलाई कस्तो कस्तो डकुमेन्ट्सहरू जस्तै एनओसीहरू होइन, तपाईँको क्यास लेटरहरू सबै कुराहरू लिएर जानुपर्नेहरू मैले उहाँ भाइ बहिनीहरू दाजुभाइहरूलाई चाहिँ एउटा सानो सेसन राखेको थिएँ। त्यो सेसनमा चाहिँ अब उहाँहरूले जस्तै अब नेपालमा बाहिर गएर चाहिँ हामीले कस्तो कस्तो गभर्मेन्टको, युकेको गभर्मेन्टको रुल्स अनुसार कति घन्टा काम गर्न मिल्छ, हामीले रुल्स बियोन्ड जाँदाखेरि चाहिँ हामीले कस्तो कस्तो सर्कमस्टान्सेसहरू फेस गर्नुपर्छ, कस्तो वेदर हुन्छ र युनिभर्सिटीमा कस्तो खालको पढाइ हुन्छ, कति दिन युनिभर्सिटीहरू हुन्छ र युनिभर्सिटीको सपोर्ट कस्तो हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले छोटो मिठो सानो सेसन गरेको थियौँ। यसमा धेरै स्टुडेन्ट्सहरूले इन्भल्भ गर्नुभयो र धेरै क्वेसनहरू गर्नुभयो, जसमा चाहिँ मैले एन्सरहरू गर्न पाउँदा र स्टुडेन्टहरूसँग इन्टरेक्सन गरेर उहाँहरूलाई सही मार्गदर्शन देखाउँदा चाहिँ I am very much happy for that.
जानकारी गराइएको थियो। बीज एजुकेसनले विशेष गरी विद्यार्थीहरूको यात्रालाई सहजता होस् भन्ने उद्देश्यका साथ हरेक इन्टेकमा भिजा लागेका विद्यार्थीहरूलाई लक्षित गरी प्री डिपार्चर सेसन आयोजना गर्ने गरेको छ। विद्यार्थीहरूले प्री डिपार्चर सेसनले आफूलाई निकै फाइदा पुगेको धारणा व्यक्त गरेका छन्।
हजुर, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ डाक्टर ऋषि शाह। मेरो जन्मथलो चाहिँ पूर्वी नेपाल, मिर्चैया, सिराहा। हाल चाहिँ म नेपाल मेडिकल कलेज शिक्षण अस्पताल साथै पिपल्स लाइफ केयर हस्पिटलमा कार्यरत हो एज अ जेनरल फिजिसियन। र आज खास बीज एजुकेसनमा प्री डिपार्चर सेसन अर्गनाइज गर्नुभयो बीज एजुकेसनले। रियली म चाहिँ धेरै, म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु बीज एजुकेसनलाई। किनभने हामी नेपालमा बसिरहेको मान्छे, हामी नयाँ ठाउँ जाँदैछौँ। नयाँ ठाउँ जाँदाखेरि हामीलाई त्यो ठाउँमा केही पनि थाहा भएको हुँदैन। त्यहाँको मान्छेको माइन्डसेट, त्यहाँको वातावरण, त्यहाँको रहनसहन, त्यहाँको मान्छेहरूको व्यवहार केही थाहा भएको हुँदैन र त्यही कुराहरूलाई चाहिँ ब्रिज गरिदिनु भएको छ बीज एजुकेसनले। रियली म चाहिँ रियली चाहिँ मनदेखि नै म धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो प्री डिपार्चर सेसनमा चाहिँ त्यहाँ कलेजको के डकुमेन्ट्स लाने, के बोल्ने, अब जस्तै हाम्रो इमिग्रेसनको कुराहरू छ, इमिग्रेसनमा के सोध्न सक्छ, के सामान लाने, चिसो ठाउँ हो रे युके, अब त्यो ठाउँमा चाहिँ के लुगा लगाउने, सानो सानो कुराहरू चाहिँ हामीलाई क्लियर गरिदिनु भएको छ बीज एजुकेसनले। त्यसको लागि चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम कुशल सुवाल र म दुवाकोट भक्तपुरमा बस्दैछु। अनि मेरो भिजा आइसकेको छ युकेको र मैले बीज कन्सल्टेन्सीबाट एप्लाई गरेको र भिजा आइसकेपछि हामीलाई कन्सल्टेन्सीले प्री डिपार्चर सेसनको क्लास दिनुभएको छ र त्यो सेसनमा हामीले धेरै कुराहरू सिक्यौँ र कसरी हामी फ्लाइट बुक गर्ने, कसरी हामी युकेमा बस्दाखेरि सस्टेन गर्ने र हामी एयरपोर्टमा पुगिसकेपछि कसरी ट्राभल गरेर आफ्नो एकोमोडेसनसम्म पुग्ने, अनि कसरी सिम कार्डहरू युज गर्ने, अनि कहाँबाट के केहरू किन्ने सबै सिकाउनु भएछ। र हामी एयरपोर्ट पुगिसकेपछि हामी कसरी आफ्नो एकोमोडेसनमा जाने र हामीले सिम कार्ड कता कता कताबाट लिने, अनि त्यसपछि हामी आफ्नो होलिडेजमा ट्रान्सपोर्टेसन कसरी युज गर्ने र यो यिनीहरू सबै सिकाउनु भएको थियो आज प्री डिपार्चर क्लासमा र म धेरै खुसी छु। धेरै धेरै धन्यवाद बीज एजुकेसन कन्सल्टेन्सी।